स्लोप पोइन्ट फर्म। यसले के भन्छ भन्दाखेरि यदि तपाईलाई कुनै लाइनले बनाएको स्लोप थाहा छ र एउटा त्यो लाइन कहाँबाट गइराखेको छ भन्ने पोइन्ट पनि थाहा छ भने, जस्तो यो एउटा लाइन छ, यो पोइन्ट कुनै पर्टिकुलर पोइन्ट x1, y1 बाट गइराखेको छ र यसको स्लोप चाहिँ गिभन छ।
शीर्ष।
Since the line
jacket
passes through
jacket.
x1, y1 and makes an angle, makes the slope, no, slope m, let px, y be any arbitrary point. त यहाँ कुनै आर्बिट्री पोइन्ट त लिन पाइयो, किनभने लाइनमा थाहा पोइन्ट हुन्छन्, तिनीहरूको एउटा जनरल पोइन्ट त चाहियो। जनरली पोइन्ट नभए के को इक्वेसन आउला सुरु सुरुमा, किनभने यो लाइनमा अथाह पोइन्ट छन् नि, यी सबैको एउटा प्रतिनिधिमूलक चाहियो हामीलाई, एक्स कमा वाइ कहीँनिर नि हुन सक्छ। अनि यो पर्टिकुलर पोइन्ट हो हुनसक्छ, यो 2 3 हुनसक्छ, 4, 7 हुनसक्छ, केही पनि हुनसक्छ। यस्तो अवस्थामा योमा हामीलाई दुईटा कुरा थाहा छ, एउटा यो लाइन कहाँबाट गइराखेको छ भन्ने थाहा छ, अर्को यो लाइनले स्लोप कति बनाइराखेको छ भन्ने थाहा छ। स्लोप र पोइन्ट थाहा भए हुनाले यसको नामै राखियो स्लोप पोइन्ट फर्म। झुकाव थाहा छ अनि त्यो लाइन कहाँबाट गइराखेको छ भन्ने एउटा पोइन्ट थाहा छ। त्यस्तो बेलाको इक्वेसन हुन्छ y minus y1 बराबर m into x minus x1। त्यो कसरी भयो भनेपछि अब यहाँ स्लोप निकाल्ने फर्मुला उसरी के हो, y2 minus y1 upon x2 minus x1 गरे जस्तै यहाँ पनि के हुने भयो, y minus y1 upon x minus x1, y2 minus y1 upon x2 minus x1 गरे जस्तो हो यो।
Y 2 minus 1 x 2 minus x minus x
र यहाँबाट क्रस गुणा गरिदिने y minus y1 बराबर m into x minus x1।
माथिबाट x 1
This is the required equation of straight line. भन्नाले योसँग जोडिने क्वेसन कस्तो हुन सक्छ, find the equation of straight line
Slope is
which passes through 3, 4, जो चाहिँ आफू 3, 4 भएर जान्छ and makes 30 degree with positive x axis। त्यस्तो लाइनको इक्वेसन निकाल्नुहोस् जो 3, 4 भएर जाओस्। अब 3, 4 भएर जाने त अथाह हुन सक्छन्, अब फिक्स गर्नु पर्यो नि, अर्को कन्डिसन चाहियो।
एङ्गल चाहियो।
त स्लोप चाहिँ अब 30 डिग्री हुने गरी जानु पर्यो। 3, 4 त यहाँनिर होला, 1 2 3 1 2 3 4, यो हो 3, 4। 3, 4 बाट जाने अथाह हुन सक्छन्, तर अब यसले कसरी जानु पर्यो, एक्स एक्सिससँग 30 डिग्री बनाउने गरी जानु पर्यो। अब फिक्स भयो त्यो लाइन, नत्र फिक्स कहाँ हुन्थ्यो, त्यो आवारा लाइन हुन्थ्यो, जहाँ पनि जान सक्थ्यो यदि त्यस्तो नभने भए। के हुने भयो त यहाँ स्लोप अहिले कति छ, स्लोप सिधै दिया नि हुनसक्छ, निकाल्नु पर्ने नि हुनसक्छ। अहिले tan 30 1/√3, अनि पोइन्ट x1, y1 दिया छ उसले 3, 4 राखिदिनुहोस् बस। त y minus 4 बराबर 1/√3 टाइम्स x minus 3, finish. यताउति उ गरिदिनुहोस्, यसरी निकालिन्छ यो। 2 points for हुनसक्छ। Find the equation of straight line when 2 points are given passing through two given points भन्न सक्छौँ, एउटा x1 y1 अर्को x2 y2। त्यति बेला निकाल्ने विधि के छ, जस्तो एउटा कुनै लाइन छ, त्यो लाइन एउटा x1 y1 बाट गइराखेको छ, एउटा x2 y2 बाट गइराखेको छ।
यसको लागि धेरै उ चाहिँ पर्दैन, यो यसैबाट प्रुफ भइहाल्छ। यसैबाट स्लोपको ठाउँमा राखिदिने।
स्लोपको ठाउँमा
यस, as we know from previous, यो पहिलोबाट हामीलाई थाहा छ कि as we know equation of straight line passing through x1 comma y1 and having the slope m, जसको स्लोप m छ त्यसको इक्वेसन हामीलाई थाहा छ।
स्लोप निकालेर
M is y minus y1 बराबर m into x minus x1 छ, हैन? अब y minus y1 तर m भने यहाँबाट कसरी निकाल्न सकिन्छ? यहाँ px, y कुनै आर्बिट्री पोइन्ट हामी भनौँला। दुईटा पोइन्ट दिए बेला स्लोप निकाल्ने फर्मुला के थियो? y2 minus y1 upon x2 minus x1 into x minus x1, यसरी डिराइभ हुन्छ यो। यसको लागि केही पर्दैन, यसको मद्दत लिनुपर्ने हुन्छ। यसको
Point slope.
Point slope form यो m का ठाउँमा खालि y2 minus y1 upon x1 minus। Equation of straight line passing through x1 comma y1 and having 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 the slope m is
X plus by plus c equals to 0 आउँछ।
यो चाहिँ जनरल हो, यो जनरल हो सबैबाट।
डिराइभ चाहिँ हुँदैन है।
यसको के डिराइभ को equation ax plus by plus cz plus d बराबर 0 भए जस्तै यो पनि दुईटा एक्सिसमा एक्स एक्सिस र वाइ एक्सिसको केसमा कार्टेसियन फर्ममा चाहिँ ax plus by plus c बराबर 0 को रूपमा लेखिया हो। त्यसको प्रुफ खासै छैन, लिनियर फर्म हो यो, जसको हाइएस्ट डिग्री 1 हुन्छ।
पोलिनोमियल वान हुन्छ, लिनियर पोलिनोमियल।
फङ्सन भनिन्छ क्या, y बराबर फङ्सन अफ x हो यो, तर कस्तो त भन्दा लिनियर फर्मको फङ्सन, हाइएस्ट डिग्री 1 भएको हुन सक्छ कि 12x plus 6y equal to 36, find its x intercept, y intercept, slope.
X equal to 0, y equal to
यो जनरल फर्ममा दिइदियो हैन। यसको चाहिँ x intercept कति, y intercept कति भन्यो भने यसलाई के फर्ममा ढाल्नु पर्यो हामीले?
A by X upon A plus y।
X by a plus y by b बराबर 1। त यहाँ 1 बनाउनु 36 ले सबमा भाग गर्नु पर्यो,
2x
यो 1 भयो। यो x by 3 plus y by 6 equal to 1, x intercept 3 रहेछ, y intercept 6 रहेछ भन्ने थाहा भइहाल्यो।
3
त्यसै गरी यसको स्लोप कति हो भन्नका लागि यसलाई y बराबर mx plus c को रूपमा लैजानु पर्यो, m का ठाउँमा जति आउँछ त्यही हो स्लोप। त यसलाई 6y बराबर भयो minus 12x plus 36 भयो।
minus 2x plus
6ले भाग गरिदियो भने y बराबर माइनस 2x plus 6 छक्का 36 भनेपछि y बराबर mx plus c सँग कम्प्यारिजन गर्ने हो भने m भने माइनस 2 अनि y intercept 6 यहीँबाट पनि आइसकेको थियो। यो y intercept c double intercept फर्ममा b लेख्ने चलन छ y इन्टरसेप्टलाई, स्लोप इन्टरसेप्ट फर्ममा c लेख्ने चलन छ। ओके, यो त भयो जनरल कन्सेप्ट। अब आउँछ यहाँ महत्त्वपूर्ण भने एउटा छ, त्यो भने के हो भने इक्वेसन अफ बाइसेक्टर भन्ने छ हो, त्यो धेरै इम्पोर्टेन्ट हो। र जस्तो फर इक्जाम्पल मानौ हामीसँग दुईवटा लाइन छन्, एउटा लाइन छ जनरल फर्ममा a1x plus b1y plus c1 बराबर 0, अर्को लाइन छ a2x plus b2y plus c2 बराबर 0। त दुईवटा लाइनका बाइसेक्टरहरू पनि दुईवटै हुन्छन्। बाइसेक्टर भन्नाले ठिक बिचबाट जाने, एङ्गललाई ठिक बाइसेक्ट गर्ने, angle bisector of two given lines, दुईटा गिभन लाइनका
Angle bisector लाइनकै पनि भइहाल्छ नि त, एउटा स्ट्रेट लाइनको पर्पेन्डिकुलर बाइसेक्टर पनि भयो।
दुईवटा पेयर अफ स्ट्रेट लाइन दिया छ, त्यसको एङ्गल बाइसेक्टर निकाल्नु छ। भनेपछि एङ्गल बाइसेक्टर पहिला कति हुन्छन्? जस्तो एउटा यो एङ्गललाई बाइसेक्ट गरेर जाने होला भनेपछि यस्तो होला यो, एउटा एंगल बाइसेक्टर यो भयो, अर्को यो एंगललाई बाइसेक्ट गरेर जाने। मानौ यो 120 डिग्री छ भने 60 60 बनाएर जाने, त्यस्तो यो डट डट वाला यो।
डिजाइन
यस्तो अवस्थामा हामीले यो बाइसेक्टरको इक्वेसन कसरी निकाल्ने? यो दुईवटा दिया हुन्छ तपाईलाई, जस्तो एउटा दिया छ 2x plus 3y plus 4 बराबर 0, एउटा पेयर दियो, अर्को पेयर दियो, के अरे एउटा लाइन दियो, अर्को 3x plus 9y plus 12 equal to 0, यो दुईवटै लाइन पेयर भयो।
पेयर स्ट्रेट लाइन हो।
यी लाइन पेयरहरूको एंगल बाइसेक्टर दुई नयाँ हुन्छन्, ती नयाँ कसरी निकाल्ने? दुईवटा नयाँ मतलब यो एउटा डट डटवाला यो र यो, यसको संयुक्त चाहियो। यसको यो दिया छ, यसको यो दिया छ। त्यसै गरी हामीले यसको र यसको कति होला त, यसको के होला र यसको के होला, यो एंगल बाइसेक्टर निकाल्नु पर्यो भने त यसलाई हामी यहाँ लेखिहालौँ, राम्रैसँग लेखौँ। Angle bisectors of two given pair of straight lines, pair of straight lines, काहीँ क्यापिटल A1 B1 को प्रयोग गरे नि हुन्छ है, के छैन बुक अनुसार हुन्छ त्यो।
हामी आफ्नो गर्ने sir.
A1x plus B1y plus C1 बराबर 0 एउटा यो मान्यौँ हामीले, एन्ड अर्को मान्यौँ A2x plus B2y plus C2 बराबर 0, यो मान्यौँ भने त फ्रम the figure भन्ने यहाँनिर है, from the figure let P x dash y dash be any point on bisector one of them। एउटा कुनै बाइसेक्टरमा एउटा पोइन्ट ल्याउँ, त्यो भने ल्याउँ P x dash y dash, जस्तो यहाँनिर मैले लिएँ ल P x dash y dash
X Y मान्दा नि हुन्छ।
हुन्छ हुन्छ एकदम हुन्छ
तपाईँले पढ्नु
भन्ने कुरा राम्रै हुन्छ क्या।
राम्रो
किन एक्स ड्यास why dash गरिया हो कि त्यसलाई अब हामीले जनरलाइज गर्नुपर्ने हो क्या। त्यो जनरलाइज किनभने जस्तो अब यहाँ हेर्नुहोस् कि हो एउटा कुरा, त्यसभन्दा पहिला एउटा सामान्य कुरा थाहा पाउनु पर्यो कि सामान्य होइन, त्यो इम्पोर्टेन्टै कुरा हो नि त।
पर्पेन्डिकुलर निकाल्नु
त्यो जस्तो कुनै line AX plus BY plus C equal to 0 तपाईँलाई गिभन छ, अनि कुनै पोइन्ट चाहिँ PX x1, y1बाट त्यो लाइनसम्मको दूरी निकाल्नु पर्यो।
डिस्टेन्स
जसो 2x plus 3y plus 4 बराबर 0 एउटा लाइन छ, अनि 5, 6 भन्ने पोइन्ट कतै छ, त्यो पोइन्टबाट त्यहाँसम्मको ठ्याक्कै पर्पेन्डिकुलर डिस्टेन्स, डिस्टेन्स त धेरै हुन सक्छन् तर सोर्टेस्ट डिस्टेन्स भने पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। यसलाई ग्राफमा प्लट गर्दा केही न केही लाइन दिने हो नि यसले, अनि पोइन्ट 5, 6 नि काहीँ हुन्छ, त्यहाँबाट त्यो लाइनसम्मको पर्पेन्डिकुलर दूरी निकाल्ने एउटा विधि छ। त्यो विधि के छ भन्दाखेरि डी बराबर plus minus AX1 plus BY1 plus C upon under root A square plus B square यो छ।
C upon A square
त त्यसै गरी यहाँ के होला त, त्यही युज गरेर यहाँको डिस्टेन्स प्लस minus लेख्नुको कारण त कहिलेकाहीँ नेगेटिभ दूरी आइदिन्छ र त्यसलाई
2 into 5
पोजिटिभ बनाउन
पोजिटिभ बनाउनका लागि मात्रै हो। यो 2x1, x1 भन्नाले 2 into 5 plus 3 into 6 plus 4,
2 into 5 10 भइहाल्यो। 6 plus 4
upon
यहाँ इक्वल टु -4 छ भने पनि त्यो सबै बायाँ ल्याउनु पर्दछ, दायाँ जिरो बनाउनै पर्दछ।
यता ल्याउनुपर्छ।
यहाँ जिरोको केसमा हो। Upon square root of x को कोफिसिएन्ट स्क्वायर प्लस y को कोफिसिएन्ट स्क्वायर हो।
2 a square plus 3 a square
x को coefficient यहाँ a थियो a square, b y को b थियो b square भए जस्तै यहाँ 2 square plus 3 Square.
2 a square plus 3 a square.
3 square
यसरी जति आउँछ 10 18 28 4 32 अपन 9 4 13 रुट 13 यति युनिट आइरहेको छ।
त्यो अवस्था आउने
त्यसै गरी पर्पेन्डिकुलर बाइसेक्टरको विशेषता पनि के हुन्छ कि, के अरे एंगल बाइसेक्टरको विशेषता पनि के हुन्छ कि यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर दूरी एकछिनलाई मान्नुहोस् यो, र यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर दूरी अवश्य के हुनुपर्दछ?
सेम
सेम हुनुपर्दछ, नत्र के को बाइसेक्टर भयो? बाइसेक्टर हुनलाई त के हुनु पर्यो? यो पोइन्टबाट यहाँसम्मको दूरी र यहाँसम्मको दूरी के हुनु पर्यो? बराबर हुनु पर्यो। त्यही भएर त्यही हेल्पले आउने हो, यो इक्वेसन आइहाल्यो, सजिलै आउँछ। त्यही कुरा हामीले भन्नुपर्ने हुन्छ कि अब यहाँनिर हामीले त्यो भन्नु पर्यो, त्यो px dash y dash लिएका छौँ। Since the angle bisector is always equidistant from the arbitrary point of arbitrary point, त्यसलाई मैले x dash y dash लाई अहिले arbitrary point मानेको छु। Arbitrary point P x dash y dash to the given line pair. त्यो हो भने त हुनु पर्यो के त? यसलाई यो 2, 3 जस्तो मान्नुहोस्, यसलाई एउटा इक्वेसन जस्तो मान्नुहोस्। त्यहाँदेखि त्यहाँसम्मको दूरी कति हुने भयो? A1 x1 dash, के अरे x dash भनेको छु, a1 x dash plus b1 y dash plus c1 upon square root of
X plus
A1 plus plus
x को कोएफिसिएन्टको square a1 square
plus
BL.
plus b1 square plus minus लिइन्छ, इक्वल टु यहाँदेखि यहाँसम्मको दूरी र यो दूरी र यो दूरी बराबर हुनु पर्यो। अब यसैलाई यहाँसम्मको दूरी भनौँ a1, त्यसलाई a2 भनेको छौँ, a2 x dash plus b2 y dash plus c2 upon square root of a2 square plus b2 square, plus minus यहाँ पनि हो। एकातिरको प्लस माइनसलाई छोडिदियो भने this is the required equation of pair of straight line of angle bisector. भन्नाले एउटा प्लस साइन लिँदाखेरि एउटा इक्वेसन आउँछ, माइनस साइन लिँदाखेरि अर्को इक्वेसन आउँछ। र एकातिरकोलाई छोडिदिने, a1 x dash plus b1 y dash plus c1 upon a1 square plus b1 square equal to plus minus a2 x dash plus b2 y dash plus c2 upon under root a2 square plus b2 square. Since x dash y dash is arbitrary, x dash y dash arbitrary भएको कारणले यसलाई x y ले रिप्लेस गर्न सक्नुहुन्छ। तब हामीले सुरुमै नगरे मात्र हो। त्यो किन x dash y dash भया हो कि हुनसक्छ हामीले यहाँनिर त्यो लिया भए पनि यहाँदेखि यहाँको दूरी र यहाँदेखि यहाँको दूरी जहिले नै बराबर हुन्थ्यो।
सेम हुन्थ्यो।
र त्यस्ता x dash y dash को अब समग्र रिप्रेजेन्टेसन x y ले गरिदिउँ। यहाँनिर नि x dash y dash हुन सक्थ्यो, यहाँनिर हुन सक्थ्यो, यहाँनिर हुन सक्थ्यो, यहाँनिर हुन सक्थ्यो, यहाँनिर हुन सक्थ्यो। त अब यिनीहरूको प्रतिनिधिमूलक पोइन्ट अब हाम्रो सस्तो भने एक्स why छ, धेरै प्रयोग हुने एक्स why छ, एक्स कोअर्डिनेटको लागि एक्स, why कोअर्डिनेटको लागि वाइ।
XY.
त हामीले यसलाई भन्न सक्ने भयौँ, therefore the required equation of angle bisector of given line pair is given by P x dash y dash लाई x y ले रिप्लेस गर्ने मात्रै हो। अब a1x plus b1y plus c1 upon square root of a1 square plus b1 square एउटा plus equal to plus minus a2x plus b2y plus c2 upon a2 square plus b2 square। प्रयोग कहाँनिर भयो त भन्दा जस्तो मानौ यी दुईवटा लाइन बिचको के निकाल भन्यो, यो मैले यहाँनिर लेख्या वाला हो, एङ्गल बाइसेक्टर निकाल भन्यो भने के गरिदिने, एकदम सजिलो, 2x plus 3y plus 4 upon under root of x को कोएफिसिएन्ट स्क्वायर प्लस y को कोएफिसिएन्टको square equal to plus minus फेरि 3x plus 9y plus 12 upon square root of 3 square plus 9 square गरिदिने।
Square plus y square बराबर plus minus 3x plus 9 3 square plus 9 square।
एकचोटि प्लस साइन लिँदा एउटा इक्वेसन आउँछ, माइनस साइन लिँदा अर्को इक्वेसन आउँछ। यसरी एउटा इक्वेसनले यो लाइनलाई रिप्रेजेन्ट गर्छ भने अर्को इक्वेसनले यो लाइनलाई रिप्रेजेन्ट गर्छ। दुईवटा एङ्गल बाइसेक्टर हो। जस्तो प्लस लिँदा के आइरहेको छ, यो 9 81 90 root 90 times 2x plus 3y plus 4 equal to 9 4 13, root 13 times 3x plus 9y plus 12। यो एउटा इक्वेसनै त हो नि, एक्स र वाई को रूपमा लिनियर होइन भयो, टेकिङ पोजिटिभ साइन भयो। नेगेटिभ साइन लिँदाखेरि माइनस रुट 13 टाइम्स यो हुन्थ्यो, त्यति बेला अलिक फरक आउँथ्यो। दुईवटा आउनु पर्यो नि त एङ्गल बाइसेक्टरहरू, दुईवटा लाइनका दुईवटै एङ्गल बाइसेक्टरहरू आउने भयो। अर्को यो एङ्गल बिट्विन टु लाइन्सको सूत्र छ नि, जो टेन थिटा बराबर m1 minus m2 upon 1 plus m1 m2, यो पनि अलि प्रुभ गर्न सोध्न सक्छ, find the angle between two given lines भनेर। यो हो भने माइनस लिँदाको यो हो, जो भए पनि दुईटाको हो त्यो।
एक्युट र अब्ट्युस एङ्गलहरू।
यो यसरी पनि आउन two given lines,
Between the
two given lines भनेर पनि आउन सक्छ।
line
यसै क्वेसनलाई त्यसरी मोडिफाई गरेर त्यो डिराइभ गर्ने कुरा।
which makes
analytic geometry भन्ने बित्तिकै सब चाहिँ निर्देशाङ्कबाट हुने हुन्, निर्देशाङ्क ज्यामितिको कुरा भयो नि।
the
के भयो भने
M2, where theta is the
जस्तो यो एउटा लाइन छ, यो एउटा लाइन छ, यी दुईटैले बनाएको बीचको एङ्गल छ फाइ, यो चाहिँ छ थिटा 2 थिटा 1 भनौँ, यो छ थिटा 2, यो एबी भन्ने लाइन थियो ल, यो सिडी भन्ने लाइन थियो। त यहाँ यसको डेरिभेसन गर्दाखेरि हामीले यो प्रुफ भन्या भए प्रुफ लेख्थ्यौँ, अब त्यस्तो केही भनेको छैन, सजेसनै लेख्दा केही आपत्ति छैन। पहिला भन्नु पर्यो let AB makes angle theta 2 with positive x axis, त्यो बनाएको छ र and CD makes an angle theta 1 with positive x axis. Also the angle between AB and CD is 5. उसरी त एङ्गल दुईटा हुन्छन्, तर एउटा कुनै ल्याउँ हामी। लाइनका बिचमा एउटा मात्रै एङ्गल हुन्छ र चारवटा हुन्छन्, हुँदैन?
एउटा ठाउँमा सब आइहाल्छ।
सब आउँछन्। तब हामीले जस्तो यो फाइ हो भने यो भर्टिकली अपोजिट हुनाले यो पनि फाइ, यो 180 माइनस फाइ। अहिले हामीले यो एङ्गललाई लिएका छौँ, यताको भए भए 180 माइनस फाइ हुन्थ्यो, ठिकै छ। एउटा भएपछि तब प्लस माइनस लेख्ने कारणै त्यही हो, यो प्लस माइनसले एउटाले एक्युट एङ्गल दिन्छ भने अर्काले अब्ट्युस। तब यो हामीलाई थाहा छ कि by the property of triangle, ट्रायङ्गलको प्रोपर्टीले के भन्छ कि एउटा
यो त्यहाँ थिटा वान हुनु पऱ्यो नि त, मेक्स एङ्गल भयो।
an angle theta 2
ए, त्यो मतलब कि theta
with positive x-axis and the CD makes an angle theta 1 with positive x-axis. Also the angle between AB and CD be phi. Yo
theta plus theta two plus theta one
using the
exterior angle
exterior angle of
to interior is equals to the sum of interior.
कहिले पनि कुनै पनि ट्रायङ्गलको एउटा साइडलाई प्रड्युस गर्दा बन्ने बाहिरी कोण भित्री अनासन्न नन एडजेसेन्ट एङ्गलसँग जहिले पनि के हुन्छ, बराबर
भित्री अनासन्न कोणसँग अनासन्न दुईटा कोणको योगफलसँग बराबर
बराबर
हुन्छ। त हामी यो थिटा 1 बराबर के लेख्न पायौँ त त्यसो हुनाले
theta 2
Theta 2 plus
theta 2 plus phi,
plus 5 5 plus theta 2,
theta 1 बराबर थिटा 2 प्लस फाइ। हामीले फाइ एङ्गल निकाल्नु छ, त्यही भएर फाइलाई के लेख्न सकियो कि theta 1 minus theta
theta 2।
theta two
2।
Taking tangent on both side, टेन्जेन्टलाई छोटकरीमा टेन भन्ने गरिन्छ। टेन्जेन्ट अन बोथ साइड, दुवैतिर हामीले त्यो लिएछौँ भने टेन्जेन्ट भने पनि लेख्ने बेला टेन छोटकरीमा लेख्ने छ। Tan theta 1 minus theta 2 भयो। अब टेन ए माइनस बीको फर्मुला थाहा हुनु पर्यो हामीलाई।
Tan A minus tan B भनेको 1 plus
Tan A minus tan B 1 plus tan A tan B.
Yes, tan A minus tan B upon
Tan B upon 1 plus
1 plus
1 plus tan A tan B, tan theta 1 tan theta 2। अब यो पोजिटिभसँग एक्स एक्सिस बनाया हुनाले सिन्स भनेर भन्न सक्छौँ यहाँ। सिन्स टेन थिटा 1 कति छ त? M1 छ, एन्ड टेन थिटा 2 अर्को स्लोपलाई M2 मानिदिउँ, एउटा स्लोपलाई M1 एउटालाई M2।
M
M2 minus M1 upon 1 plus M1 M2 गरे पनि केही आपत्ति छैन, त्यहाँ अगाडि पछाडि के फरक पर्दैन त्यो। अब एउटालाई M1 एउटालाई M2 भन्यौँ भने यहाँ चाहिँ यो भयो टेन फाइ बराबर कति आयो त?
M1 minus M2.
M1 minus M2 upon 1 plus M1 M2। त प्लस माइनस हुनुको कारण के हो कि if we take the angle between the lines, त्यो लाइनको बिचको एङ्गललाई मानौँ फाइ नलिएर 180 माइनस फाइ लिया भए त्यो पनि त हुन्थ्यो नि एङ्गल त। Line is pi minus phi लिया भए त्यति बेलाको एङ्गल के हुन्थ्यो? टेन
यो एङ्गल छ भने
Pi minus
pi
यो
pi
minus phi बराबर त्यही हुन्थ्यो हुन त, तर tan 180 minus theta minus tan
angle छ भने त्यसमा गर्नुभयो tan
minus minus
theta भएर उता जान्छ त्यो minus tan phi. Therefore tan phi is written as plus minus M1 minus M2 upon 1 plus M1 M2। यसरी यो छ, यो प्रमुख हो यो। यसबाट अब केही रिजल्टहरू निस्किन्छन्। यदि कहिलेकाहीँ चाहिँ लाइनहरू प्यारलल भयो भने के हुने, Perpendicular भए के हुने।
perpendicular.
हेरेर एक्लै दुईटा मेथड छ।
Tan 80 degree minus phi छ भने।
यदि फाइ बराबर 0 भयो भने हुनसक्छ कहिले लाइन प्यारलल भयो भने त्यति बेला एङ्गल बिट्विन देम कति भयो? 0 भयो नि। त्यति बेलाको केस के भन्छ? यसैबाट बन्ने हो। अब टेन फाइका ठाउँमा कति राख्नु पर्यो? 0। टेन 0को भ्यालु 0 हुन्छ, क्रस गुणन गर्दा टोटली 0 भइहाल्यो। त M1 minus M2 बराबर 0 भयो।
M1 equal to M1 equal to
M1 minus M2 बराबर 0 भन्नाले M1 बराबर M2,
M2 perpendicular.
then M1 बराबर M2 हुन्छ। एउटा केस कहिले पनि दुईटा लाइन प्यारलल छन् भन्यो भने त्यहाँ आँखा चिम्लेर हामीले बुझ्नु पर्यो दुइटैको स्लोप बराबर छ, प्यारलल छन् भने। अर्को केस सेकेन्ड हुन्छ यदि पर्पेन्डिकुलर छ भने।
इक्वेसन दिएर एङ्गलवाला चाहिँ सोधेको छ।
ए ठिक छ,
त्यो पनि फर्मुलामा मात्रै
if the lines are perpendicular, फाइका ठाउँमा कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। तर यहाँ अलिकति एउटा जुक्ति लगाइया छ, त्यो जुक्ति भन्ने कि अब के भन्ने त्यसलाई, टेन 90 सिधै त के भइहाल्छ?
इन्फाइनाइट
इन्फाइनाइट हुन्छ।
पढ्यो
इन्फिनिटीले अलिकति हामीलाई समस्या ल्याउँछ। हुन त 1/0 गरेर क्रस मल्टिप्लाई नि गर्न त पाइन्छ पाउन त,
पाँच होला हुन्छ।
तर त्यसमा अलिकति विवाद हुन्छ। योभन्दा यसलाई सुरुमै के गरिदिने, टेन फाइलाई 1 बाई कट फाइ या खालि रेसिप्रोकल लिने, 1 बाई टेन फाइ गऱ्यौँ भने उताकोलाई के गर्नु पर्यो?
1 plus
1 plus M1 M2 माथि राख्नु पर्यो, M1 minus M2 तल राख्नु पर्यो।
M1 minus
यो रेसिप्रोकल गरेको हो, केवल रेसिप्रोकल, हरलाई अंश अंशलाई हर बनाएको हो।
तल झारेको।
अब यो भने त कट फाइ भयो हैन, अर्थात् अब समस्या छैन। टेन 90 भने इन्फिनिटी हो, 1 by इन्फिनिटी 0 हुन्छ।
1 by infinity 0 हुन्छ।
यसलाई 1 बाई 0 बुझ्ने, या कट फाइ बुझ्ने, कट फाइ भनेको के हो?
9।
0।
कट 90 त 0 हुन्छ नि।
0 0 by 1 गर्ने।
यसलाई कट फाइ बुझेर गर्नु राम्रो हो।
कट गर्ने।
यसरी 1/0 गरेर क्रस गुणा गर्यो भन्नुभन्दा कट फाइ 90 राख्दा 0 हुन्छ, 0 बराबर प्लस माइनस त्यो 1 plus m1 m2 upon m1 minus m2 हुन्छ। यो क्रस गुणा गर्दा यो 0 भइहाल्छ। Therefore 1 plus m1 m2 बराबर 0 हुन्छ, अर्थात् m1 into m2 बराबर -1 हुन्छ। यदि एक अर्कामा लाइनहरू पर्पेन्डिकुलर छन् भने स्लोपको प्रोडक्ट के हुनुपर्ने हुन्छ? पर्पेन्डिकुलर स्लोपको प्रोडक्ट -1 हुनुपर्ने हुन्छ। फर्ममा स्लोप निकाल्ने अर्को विधि पनि छ। हुन त त्यसैलाई y बराबर mx plus c मा लगेर गरे हो।
MX plus सीमा कन्भर्ट गरेको
स्लोप निकाल्ने विधि के छ भने minus of coefficient of x
minus coefficient of x by coefficient of
Coefficient of x,
coefficient of x divided by coefficient of y हुन्छ।
coefficient of b.
4x plus 7y बराबर 9 लाई सल्भ गर्दा x र y को के न के मान आउला नि, आउँछ। तर अब के गरौँ कि यसैलाई अलिकति अलिकति बराबर 4 एउटा कोफिसिएन्टमा म अलिकति थाहा नहुने गरी अलिकति थपिदिन्छु, अलिकति
स्लाइड चेन्ज गर्ने। उठ्छ होला सर
y बराबर 9। यस र यसमा के फरक छ? अलिकति फरक छ।
0
यो यहाँ 7 का ठाउँमा 7 पोइन्ट अलि बढी छ।
0 0 0 0 0 0 0 1
तर यदि यसको सोल्युसन एकछिनलाई मानिलिनुहोस् कि 10 र 12 आया थियो, आया त कति छ हेरेर थाहा होला, आया छ भने यसको भनौँ धेरै ठुलो परिवर्तन आइदिन्छ।
AX
मानौँ यसको 40-50 आइदिन्छ। सानो परिवर्तनले ठुलो परिवर्तन आउँछ सोल्युसनमा भने त्यस्ता इक्वेसनहरूलाई भनिन्छ इल कन्डिसन्ड।
धेरै परिवर्तन इल कन्डिसन।
मान्छे मृत्युशैयामा पुगेको छ भने त्यहाँ डाक्टरले हल्का पनि गडबडी गरिदिँदाखेरि मान्छे एक्सपायर हुन सक्छ भने जस्तो त नामै इल कन्डिसन्ड राख्यो, एकदम बिमारी अवस्थाको इक्वेसन।
ग्राफिकल त्यसको ग्राफिकल रिप्रेजेन्टेसन के होला सर त्यति बेला?
ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ कि जस्तो इन्फाइनाइट मेनी सोल्युसनमा त्यहीँ चढ्या हुन्छ नि, त्यसै माथि हुन्छ नि, कि तब त इन्फाइनाइट भयो।
इन्फाइनाइट अनि बाइस हुन्छ,
सँगै गरिने भयो।
यसमा कसो हुन्छ कि जसो अब
एकदम नजदिक Almost
Near.
एकदम नजिकको अवस्था के एकदमै नजिकको अवस्था हुन्छ क्या,
प्यारलल हुन्छ क्या। ए
एकदमै नजिकको अवस्था।
angle between them tending to zero,
काट्न त काटेकै छ यो, तर हाम्रो आँखाले यहाँ कतिको ठाउँमा काट्या जस्तो देखिँदैछ नि, तर एकै ठाउँमा काट्या छ यो कहीँ
धेरै ठाउँ काटेको एङ्गल बिट्विन देम अलमोस्ट जिरोतिर जाला
अलमोस्ट त्यसो जान्छ। यस, अलमोस्ट।
इल कन्डिसन्स।
त्यसको चेक गर्ने यो इल कन्डिसन्ड हो या होइन भनेर चेक गर्ने विधि के छ कि determinant almost near about 0 आयो भने त्यसलाई हामी भन्छौँ इल कन्डिसन्ड। जस्तो यो यसको डिटर्मिनेन्ट जो छ नि त्यो के आउनु पर्यो, जिरोका नजिक आउनु पर्यो।
0
त्यस्ता इक्वेसनलाई इल कन्डिसन। सबै इल कन्डिसन्ड हुँदैनन्, विशेष खालका इक्वेसन मात्रै हुन्छ। गरेर कहाँनिर कस्तो खालको क्वेसन बन्न सक्छ त्यस्तो कुरा चाहिँ हामीले बरु जान्नु ठिक हुन्छ। सक्छ find the equation of 2, 2, 5 and perpendicular with 2x plus 3y plus 9 equal to 0। कस्तो छ? यसले एउटा कुरा के जानिराखौँ भने यदि मानौँ हामीलाई एउटा लाइन दिएको छ ax plus by plus c बराबर 0, त योसँग प्यारलल हुनेवाला फर्म जोसुकै होस्, मानौँ यो लाइन यो छ, योसँग प्यारलल हुने त कति छन् कति छन्, अथाह छन्, छन् कि नै? कुनै लाइनसँग प्यारलल हुने त धेरै हुन्छन् नि, धेरै हुन्छन्। त ती धेरैहरूको फर्म के हुन्छ कि एक्स र वाई को कोफिसिएन्ट कुनै परिवर्तन हुँदैन, जो छ त्यही, खालि कन्स्ट्यान्टमा मात्रै केही न केही फरक आउन सक्छ।
plus k.
त प्लस के बराबर 0 हुन्छ क्या। एनी लाइन, यसलाई लेखिने line parallel with the given line,
यो सोल्युसन है के हो सर?
होइन यो सकेर त्यहाँ जान्छु म। Given line
यो कन्डिसनहरू
this is of the form, यो जानिराख्नु पर्यो एउटा कन्डिसन। त्यसै गरी एनी लाइन, दोस्रो condition, condition first, condition second, any line which is
Perpendicular with the
Perpendicular.
perpendicular भन्नु पर्यो, perpendicular to the line, को लाइनसँग त ax plus by plus c equal to 0 is of the form,
bx plus
yes, bx minus ay plus k बराबर 0 हुन्छ। र अलिकति परिवर्तन के हुन्छ कि x र y को कोएफिसिएन्ट चेन्ज हुन्छ अनि x को कोएफिसिएन्ट जे छ त्यसको साइन चेन्ज गर्नुपर्ने हो। भन्नाले जस्तो यहाँबाट भनौँ 2x plus 3y plus 9 बराबर 0 सँग प्यारलल हुने फर्म कति होला?
X plus 3y
parallel हुने फर्म यो सेम रहन्छ, 2x plus 3y नै रहन्छ, तर यो कन्स्ट्यान्ट केही न केही नयाँ आउन सक्छ।
plus k 2x plus 3y plus k
यो आजदेखि अब हामीलाई चाहिने। त्यसै गरी यो त्यसै 2x plus 3y plus 9 सँग यो प्यारलल फर्म भयो।
अर्को
पर्पेन्डिकुलर फर्म के होला भन्यो भने
3x
3x
y को कोएफिसिएन्ट जस्ताको त्यस्तै x मा लगिदिने, जस्ताको त्यस्तै, जे साइनको छ त्यही, अहिले प्लसको छ त्यही, 3x
x x minus
minus
अनि x को जे छ साइन चेन्ज गरेर प्लस छ भने माइनस, माइनस छ भने प्लस, अहिले प्लस छ त minus, minus 3y plus k बराबर 0।
minus 3y sir 2
यसो गर्नुको कारण के हो भने
2y 2 हुन्छ
2y होला।
2y 3y होइन।
2y
ए 2y sorry, x को कोएफिसिएन्ट जस्ताको त्यस्तै तर साइन चेन्ज गरेर जान्छ। यसो हुनुको कारण के हो कि प्यारलल फर्ममा के हुन्छ, स्लोप इक्वल हुन्छ। स्लोप इक्वल हुन्छ त हामीले यहाँ हलचल गर्ने बित्तिकै के भइहाल्छ, स्लोप परिवर्तन भइहाल्छ।
स्लोप परिवर्तन हुन्छ।
त्यही भएर जस्ताको त्यस्तै राख्ने हो एक्स र वाइमा, किनकि स्लोप भने coefficient of x coefficient of y minus हुन्छ। यहाँ पनि त्यही हुने भयो, माइनस ए बाई बी। यहाँ यो परिवर्तन गरिदिया भए त त्यही स्लोप आउँथ्यो त, आउँथेन।
आउँदैन।
त्यही भएर प्यारललमा चेन्ज हुँदैन। तर पर्पेन्डिकुलरमा स्लोपको प्रोडक्ट के हुनु पर्दछ, -1।
-1
त यसको slope minus A by B भए अब उसको बी बाई ए चाहियो ताकि गुणन के होस्, -1 होस्।
-1 आओस्।
त्यही भएर यसको स्लोप अब हुने भयो minus of coefficient of x छ बी, कोएफिसिएन्ट अफ why छ माइनस ए, माइनस माइनस काटिएर बी बाई ए। पहिलाको माइनस ए बाई बी छ, अबको बी बाई ए छ। अब प्रोडक्ट हेर्दाखेरि -1 आयो, तब यो हुन्छ। त अहिले यो क्वेसनले के भन्यो त भन्दा त्यस्तो इक्वेसन अफ स्ट्रेट लाइन निकाल जो योसँग के छ, पर्पेन्डिकुलर छ र कहाँबाट जान्छ, योले के को मान निकाल्न सहज गर्ने हो, यसको अरू काम छैन।
2 5
पहिला त यसैलाई पर्पेन्डिकुलर फर्ममा हामीले लेख्नु पर्यो, एज we know भनेर। Solution, as we know the equation of perpendicular form of the given line, यो given line को 2x plus 3y plus 9 equal to 0 is के 3x minus 2y
2y
plus
plus k बराबर 0। यसलाई फर्स्ट मानिदिनुहोस्। बट this passes through, तर यो कहाँबाट जान्छ भनेको छ,
2 5
2, 5
passes through 2, 1, so it should satisfy भन्ने,
2 5
ए 2 5 2 5, so it should satisfy equation first, it should satisfy equation फर्स्टलाई satisfy गर्नु पर्यो भन्नाले x र y का ठाउँमा त्यो राख्न पाउनु पर्यो भने हो।
3 3 into 2 minus 2 into 5
राख्नुहोस्, 3 into 2 minus 2 into 5 plus k बराबर 0, 6 10 माइनस 4 k उता गएर plus 4।
6
Putting the value of k in first, we get the required line. Value of k in first भने 2x minus के अरे 3x minus 2y plus 4 बराबर 0। यसरी निकालिन्छ। मानौ यो 2x plus 3y plus 9 यहाँ थियो ल, इक्वल टु 0 यो लाइन थियो। अब हामीलाई कस्तो लाइन चाहियो जो 2, 5 भएर जाओस्। 2, 5 यहाँनिर छ, 2, 5मा भएर मात्रै गएर पुगेन, के पनि हुनु पर्यो योसँग Perpendicular नि हुनु पर्यो।
Perpendicular.
त्यस्तो लाइनको इक्वेसन यो हुन्छ भनेको फिक्स गर्नु पर्यो नि। योसँग पर्पेन्डिकुलर हुने त लाखौँ छन्, कति छन् कति छन् अथाह छन्, इन्फाइनाइट छन्, तर हामीलाई तिनी मध्येको चाहियो, तिनी मध्येको 2, 5 भएर जाने चाहियो तब होला फिक्स, नत्र कहाँ फिक्स हुन्छ?
2.8।
योसँग पर्पेन्डिकुलर हुने एउटा दुईटा मात्रै हुन्छन् र अथवा हुन्छन्। र त्यो 2, 5 ले के गर्यो? फिक्स गरिदियो, एउटै लाइन हुने भयो त्यो। र त्यो 2, 5 बाट जान्छ भने सेटिस्फाई हुनु पर्यो, के को मान आयो। जनरल फर्म त यो भयो, पर्पेन्डिकुलर हुने सबै यसै फर्म कहाँ हुने हुन्, यही फर्म कहाँ हुने हुन्, तर के को फरक फरक मान हुने हो एकोर्डिङ एज त्यो कहाँबाट गइराखेको छ त्यसमा भर पर्ने भयो। अहिले 2, 5 बाट गइराखेको हुनाले के को मान 4 आयो, होइन अर्को यहाँनिर 6, 9 बाट जान्छ भने भए के को अर्कै मान आउँथ्यो होला, तर फर्म उही हुने भयो। यसै क्वेसनलाई find the equation of straight line which passes through 2, 5 and parallel with भनिदिया भए प्यारललको फर्म लेख्नु पर्थ्यो। यसको प्यारललको फर्म के हुन्थ्यो? 2x plus 3y plus k बराबर 0। अनि यो यहाँबाट जान्छ भन्ने त्यहाँबाट के को मान आउँछ, सकियो। अलिकति इम्पोर्टेन्ट जस्तो यसपालि के छ भने मलाई लागेको यदि म चाहिँ कमिटीमा भए भए म त्यो क्वेसन हाल्थेँ, यो क्वेसन राख्नु हो। यहाँ एकछिन अब म भन्छु एकैछिन, जसो दुईटा किसिमका एउटा इक्जाम्पल दिन्छु त्यसपछि म जनरलाइज गर्छु। एउटा यो इक्वेसन छ, एउटा 4x plus 7y minus 9 बराबर 0 एउटा इक्वेसन छ। यिनीहरूलाई संयुक्त रूपमा चाहिँ कोलाबोरेसन गरेर एउटा single pair of straight line बन्छ क्या। त्यो भने कस्तो त भन्दा अब लेफ्टसँग लेफ्ट मल्टिप्लाई गरिदिने है, 4x plus 7y plus फेरि माइनस 9 बराबर 0 गर्दा यसको एउटा फर्म भन्छ। त्यो कस्तो भन्दाखेरि यो जस्तो 8x square भइराखेको छ होइन, 14xy
Single equation हो।
14x minus 9
भइराखेको छ, अनि 18x भइराखेको छ। त्यसै गरी अब y को पालो 12xy अनि 21y square अनि
plus 12xy 21y 27
27 y
27y plus 16x, त्यसै गरी 28y र फाइनली 36 equal to 0।
plus 16x plus 28y minus 36
र यसले कस्तो फर्म दिन्छ कि 8x square xy वाला यहाँ सिङ्गल छैन, यो मात्रै छ,
plus दुईवटा होला सर, 12
ए यहाँ पनि 12 14 26 भयो,
यहाँ पनि छ।
26 x y
26xy। अनि वाइ स्क्वायरवाला लेख्नुहोस् अब, वाइ स्क्वायरवाला एउटै छ 21y square. अब एक्स कोफिसिएन्ट भएका लेख्नुहोस्,
minus 2y
Minus
यो र यो छ -2x, अनि वाइ कोफिसिएन्ट भएका
minus 2x
y
plus y, अनि केवल केही नभएका 36, -36 बराबर 0 है।
minus
तर यसै कुरालाई अब यदि त्यहाँ कन्स्टेन्ट हुँदैन थियो भने 2x plus 3y बराबर 0 मात्रै र 4x plus 7y बराबर 0 मात्रै, अर्थात् यी दुवै कहाँबाट जाने अवस्था? ओरिजिनबाट जाने। यो चाहिँ ओरिजिनबाट नजाने अवस्था भयो होइन। कुनै पनि लिनियर इक्वेसनमा कन्स्टेन्ट 0 छ भने हामीले सिधा बुझ्नुपर्छ त्यो ओरिजिनबाटै जान्छ, किनकि 0, 0ले त्यसलाई सेटिस्फाई गर्छ, 0, 0ले सेटिस्फाई गर्छ, यसलाई नि गर्छ। त यी दुईटाको पनि संयुक्त निकालिदिया भए कत्रो अन्तर आउँथ्यो त्यो म एकैचोटि यहाँ भन्छु। 4x plus 7y बराबर 0, यो combined equation, combined pair of straight line. यो सिङ्गल सिङ्गल भयो, यसलाई संयुक्त बनाउनु खोजियो, यो सिङ्गल सिङ्गल भयो, यसलाई संयुक्त बनाउनु खोजियो। यो भित्र दुईवटा लाइन लुक्या छन्, यसलाई यदि फ्याक्टराइज गरेर गयो भने यो एउटा लाइन दिने हो खालि। त अब यो आयो 8x square plus 14xy plus 12xy plus 21y square बराबर 0। त 8x square plus 26xy plus 21y square बराबर 0। त अब यहाँ हेर्नुहोस् त, यहाँ सबैमा समान डिग्री छ कि छैन? भेरिएबलहरूको डिग्री 2 डिग्री, यो 1 र 1 मिलाएर 2 डिग्री, 2 डिग्री। यो समान डिग्री भएका एक्सप्रेसनहरू जे जति हुन्छन्, अर्थात् त्यो टर्महरूको कनेक्सन जे जति हुन्छ तिनलाई भनिन्छ होमोजिनियस, समान पावर भएका। त अब इक्वल टुको रूपमा भए हुनाले इक्वेसन पनि भयो होमोजिनियस इक्वेसन, यसलाई भनिन्छ होमोजिनियस इक्वेसन। तर यो केसमा हेर्नुहोस्, 2 पावर थियो, 2 थियो, 2 थियो, तर यहाँ एउटै छ, यहाँ एउटै छ, यहाँ 0 छ। 36 एक्सको पावर 0 लेख्न सकिन्छ नि। यहाँ 0 डिग्री छ, 1 degree, 1 degree, 2 degree, 2 degree, 2 degree. यस्तो समान डिग्री नभएकोलाई भन्ने भन्छ general equation of pair of straight line of second degree, highest degree 2 भए हुनाले सेकेन्ड डिग्री। यो चाहिँ होमोजिनियस इक्वेसन। त अब यसैलाई उसले जनरलमा कसरी लेख्छ कि यसलाई ax square लेख्छ, xy को कोफिसिएन्टलाई 2h लेख्ने गरेका छ।
X square plus
किन 2h लेख्यो भने त्यो सुरुवालाले चलाइदियो चल्यो, त्यसको केही मिनिङ छैन।
2 h x y.
2hxy भन्नाले यहाँ h variable होइन है, कन्स्टेन्ट हो। 2h भने 26 हो, h बराबर 13 हो वास्तवमा, प्लस by square बराबर 0। यो फर्म देख्यो कि हामीले बुझ्नुपर्छ homogeneous equation of second degree, it gives two straight line which passes through origin.
Origin.
यो त्यति बित्तिकै। तर यसलाई अब म जनरलाइज गर्छु, ax square plus 2hxy plus by square plus x को कोएफिसिएन्टलाई 2g भन्ने चलन छ, y को कोएफिसिएन्टलाई 2f भन्ने चलन छ, अनि कन्स्टेन्टवालालाई c भन्ने चलन छ।
2gx.
यसरी यो चाहिँ जो आउँछ यो हुन्छ general equation of
Second degree.
Circle.
second degree भनिन्छ यसलाई। अब प्रश्न के उठ्छ कि जहिले पनि यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले दुईवटा स्ट्रेट लाइन नदिन सक्छ, सधैँ दिँदैन, किनभने सधैँ त्यो चाहिँ फ्याक्टराइज हुँदैन। अहिले पो यो मैले एउटा इक्जाम्पलबाट यहाँबाट बनाएर ठिक छ, यसको फ्याक्टराइज गर्यो भने बन्नेवाला छ, तर सधैँ हामीलाई जनरल इक्वेसन आँखा चिम्लेर दिइदियो अनि त्यसले दुईटा स्ट्रेट लाइन दिन्छ भन्ने जरुरी चाहिँ छैन। त त्यो कति बेला दिन्छ, एउटा कन्डिसन छ, त्यो शर्त प्रमाणित गर भन्न सक्छ क्या उसले। Find the condition that the general equation of second degree gives the line pair भन्न सक्छ। योले दुईवटा स्ट्रेट लाइन दिने अवस्था कुन हो, कुन शर्तमा दिन्छ, जति बेला मन लाग्यो त्यति बेला दिन्छ कि या केही त्यसको एउटा निश्चित कन्डिसन छ कि, त्यो सोध्न सक्छ क्या। त त्यो कसरी गर्ने? हामीसँग 10 मिनट छ, 10 मिनटमा भ्याइन्छ। Are you ready?
Yes, sir.
Equation of second degree, second degree मात्र, general equation of second degree भन्ने बित्तिकै यो हामीले तुरन्त बुझ्नुपर्ने हुन्छ, यदि उसले आफै दिया पनि हुनसक्छ त्यहाँ। Ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c बराबर 0 रिप्रेजेन्ट्स अ लाइन पेयर। यसले कति बेला लाइन पेयर दिन्छ त्यो कन्डिसन निकाल, लाइन पेयर। ल हेर्नुहोस् सजिलो छ। यसको लागि नमेट्या भयो भने चाहिँ यहाँ देखाइदिन्थेँ म। ओके, लागि सोल्युसनमा जान्छौँ हामी। हामीसँग given general equation of second degree छ, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c बराबर 0। यसलाई x को रूपमा क्वाड्रेटिकमा लेख्नुहोस्। क्वाड्रेटिक त पढ्नु भएको छ नि तपाईँले,
सकिन्छ।
Quadratic equation.
AX
quadratic पढ्या हो,
वाइमा पनि बन्छ होइन?
plus
वाइमा पनि बनाउन सकिन्छ है त्यो, ठिक छ।
By quadratic. X plus c. Ax
Let's convert it into quadratic form. Ax square plus bx plus c बराबर 0, taking y as constant, taking y as constant, y लाई constant जस्तो सम्झेर यसलाई बनाऊ। Ax square ठिकै छ, अनि x x भएका यहाँ दुईवटा छन् हैन, x common आएपछि के के बच्यो भन्नुहोस्।
2hy plus 2g.
यस 2 पनि बाहिर लेखिदिउँ है, 2 पनि कमन आयो, hy plus g, ठिक छ, यो प्लस अब बाँकी रहेका y वाला कन्स्टेन्ट वाला सबलाई उ सम्झिदिनुहोस्, by square plus 2fy plus c बराबर 0। त हेर्नुहोस् त एकैछिन यसलाई यसो, यसलाई यो बुझिदिनुहोस्, यसलाई यो b बुझ्नुहोस्, यसलाई a बुझ्नुहोस्। त यो कस्तो फर्मको भयो हेर्नुहोस्, ax square plus bx plus c बराबर 0 फर्मको भयो।
Quadratic equation.
त हामीलाई थाहा छ कि ax square plus bx plus c equal to 0 ले जहिले पनि दुईवटा रुट दिन्छ, यी दुईवटा रुट यो फर्मुलाबाट दिन्छ हैन,
Yes.
दिन्छ नि, यही त हो।
यसका कन्डिसन पनि छन्, यो पनि इम्पोर्टेन्ट थियो।
यसलाई फ्याक्टराइजेसन गर्दाखेरि यसरी नै गर्ने हो।
तपाईहरुले
फ्याक्टराइज गर्दाखेरि पनि यही
फ्याक्टराइज गर्दा नि यही गर्नुपर्छ। कोही चाहिँ डाइरेक्टली मिलाउन सकिन्छ भने मिलाएर गर्न पनि सकिन्छ, नत्र सजिलो विधि हो, टेन्सन लिनु पर्दैन क्या यसबाट।
जनरली यही हो।
कसो?
कति राख्दा मिल्ने हो कति राख्दा मिल्ने होइन भन्ने हेर्नु परेन, सिधै एन्सर। त अब यो क्वाड्रेटिक इन एक्स छ भने त यसले एक्सका कति भ्याल्यु दिने भयो?
दुईवटा।
दुईवटा भ्याल्यु दिन्छ। Then यहाँबाट एक्स बराबर लेख्न सकियो माइनस बी, माइनस बी को ठाउँमा कति छ? यो छ, यो 2 into HY plus G plus minus under root B square भन्नाले 2 इन्टु HY plus G को whole square B square minus 4 फर्मुलाकै हो, ए भने ए नै छ, ए भनेको ए नै छ, ए का ठाउँमा ए नै छ, अनि सी भने BY square plus 2FY plus C अनि होल अपन 2a।
X plus G.
को नेचर कसमा भर पर्छ? डिस्क्रिमिनेन्टमा। यदि डिस्क्रिमिनेन्ट टक्क 0 आइदियो भने चाहिँ सिङ्गल इक्वेसन सिङ्गल रुट आउँछ हैन। 0 आउनु भने प्लस साइन लिँदा नि उही मान आउनु, माइनस साइन लिँदा नि उही आउनु। यो भित्रको क्वान्टिटी पर्फेक्ट स्क्वायर आयो, जस्तो 49 आयो या 64 आयो भनेपछि 64 को वर्गमूल 8 भयो, दुईवटा अलग अलग रुट आउने भए दुईवटै रेसनल रुट आउँछन्, रियल रुट रेसनल रुट हुन्छन् हैन।
पोजिटिभ पोजिटिभ आयो।
यो भित्रको क्वान्टिटी पोजिटिभ त आयो तर पर्फेक्ट स्क्वायर आएन, मानौ चाहिँ 48 आयो, 48 को ठ्याक्क वर्गमूल त हुँदैन, त्यति बेला दुईवटा इरेसनल रुट हुन्छन् भन्ने हामीलाई थाहा छ।
Irrational, irrational,
यो भित्रको क्वान्टिटी कहिले नेगेटिभ पनि हुन्छ, b square minus 4ac less than 0 भयो भने, अब लेस देन 0 नेगेटिभ वालाको वर्गमूल हुँदैन, कम्प्लेक्समा जानुपर्छ, रियल रुट त हुँदैन, त्यति बेला दुईवटा इमेजिनरी रुट हुन्छन् भन्ने भनेका छौँ हामीले।
imaginary, imaginary.
र त्यसै गरी अब प्रश्न यहाँ पनि आयो कि यो भित्रको क्वान्टिटी जे छ यो क्वान्टिटी पर्फेक्ट स्क्वायर हुनु पर्यो ताकि त्यो रुटबाट के पाओस्, मुक्ति पाओस्। रुटबाट मुक्ति त्यत्तिकै पाउनेवाला छ यो?
छैन।
रुटबाट मुक्ति पाउन त त्यो पर्फेक्ट स्क्वायर हुनु पर्यो, अर्थात् जसो 64 भएछ भने 8 को स्क्वायर हुनु पर्यो अनि रुट र स्क्वायर हट्ला। त मुक्ति दिलाउनु किन छ भने यो a root x plus by plus c is equal to 0 यो लिनियर होइन। लिनियर हुनलाई x को पावर 1 हुनै पर्दछ, y को 1 हुनै पर्दछ। x को पावर अहिले कति छ?
One upon
1/2। यसले लाइन दिँदैन, यो लाइन होइन। लिनियर लाइन हुनलाई x र y चाहिँ रेडिकल साइनबाट मुक्त हुनुपर्दछ। त अब यहाँ अहिले त यसले दुई लाइन दिने हो भने त यो भित्र भएको y भन्ने जो जन्तु छ त्यो के हुनु पर्यो? फ्री हुनु पर्यो नि, त्यहाँबाट मुक्त हुनु पर्यो, त्यहाँबाट बाहिर आउनु पर्यो। नत्र ax plus by y root भित्रै रह्यो भने त त्यो त लाइनै हुँदैन नि त। हो, त्यो लाइन कब हुन्छ त भन्दा यो भित्र जो y को रूपमा एउटा क्वान्टिटी देखिराखेको छ त्यो ठ्याक्क के हुनु पर्यो? Perfect square. र त्यही कुरा हामी यहाँ अलिकति लेख्छौँ। र यहाँबाट यो 4 2 को स्क्वायर 4 कमन आएर बाहिर 2 हुँदैछ हैन।
हो।
यसलाई म अलिकति उ गरिदिन्छु। x बराबर minus 2 hy plus g plus minus 4 4 गयो,
त सबैबाट जाँदो रहेछ, त्यहाँबाट निस्किन्छ, त्यहाँबाट
यहाँबाट निस्किन्छ, यो 2 हटाइदिनै हुन्छ भने अपन ए मात्र लेख्नु होला। ल, यहाँ पनि 2 आउँछ, यहाँ पनि 2 कमन आयो, 2 काटिन्छ।
सबैतिरबाट जान्छ।
त अब यहाँ के रह्यो कि यो म ओपन अप नै गरिदिन्छु। H square y square plus 2 ghy plus g square 4 गइसकेको अवस्था हो,
माइनस एरीभित्रको
minus ABY square minus 2AFY
Minus
minus C.
minus
minus C minus AC,
4AC।
S.
minus AC है, ए पनि त छ नि। र त्यसलाई एक स्टेप अर्को लेखिदिउँ। एएक्स बराबर यो एले यता गुणा गरेर बराबर minus HY plus g plus minus यो एच स्क्वायर वाई स्क्वायर थियो है, वाई स्क्वायर वाई स्क्वायरवाला एक ठाउँमा राख्छु म, H square minus AB times y square भयो। अनि वाइवाला राख्छु, वाइवाला यी दुईटा छन्, र 2 साझा छ, GH minus AF times Y भइरहेको छ, यहाँ GH रह्यो, यहाँ AF रह्यो वाई, अनि अरू बाँकी कन्सटेन्ट प्लस यो जी स्क्वायर माइनस AC है। बस ल सकियो, अब काम सकिसकेको छ। The quantity inside the radical sign, radical भन्नाले त्यो रुट, क्युब रुट सबलाई रेडिकल भनिन्छ। Radical sign is again quadratic in केमा छ त्यो क्वाड्रेटिक? वाइमा क्वाड्रेटिक देख्नुभयो यसलाई, AY square plus BY plus C जस्तो छ नि, वाइमा क्वाड्रेटिक छ त्यो। कुनै पनि क्वाड्रेटिक कब पर्फेक्ट स्क्वायर हुन्छ? जस्तो यो छ नि x square minus 6x plus 9, यो क्वाड्रेटिक हो, एक्समा छ। यो पर्फेक्ट स्क्वायर छ या छैन भन्ने कुरा कसरी थाहा हुन्छ?
अगाडि पनि छ, पछाडि पनि
X minus
यसको नि
छ।
3 whole
discriminant zero हुनुपर्दछ, किनकि यसको फ्याक्टर दुईटा आउँछ, x minus 3 x minus 3, either गर्दा नि उही भ्याल्यु आउँछ, पावर गर्दा नि उही आउँछ। त त्यो चेक गर्ने तरिका के छ कि b square minus 4ac check गरे पुग्छ।
Equal to 0.
B square भन्नाले माइनस सिक्सको स्क्वायर 36 भइराखेको छ, माइनस 4 इन्टु 1 हो यहाँ, 4 इन्टु 1 इन्टु 9 36 माइनस 36 0।
0.
त यो एकचोटि यो भित्रको क्वान्टिटी यस्तो छ भने यसलाई के लेख्न मिल्यो, एक्स माइनस 3 को होल स्क्वायर। अब यो रुटमा छ भने पनि आपत्ति छैन, रुट र स्क्वायर हट्यो। त्यसै गरी यो जो यो भित्रको यो वाइमा क्वाड्रेटिक छ, यो क्वान्टिटी के हुनु पर्यो, केही न केहीको स्क्वायर हुनु पर्यो। त्यो स्क्वायर कब हुन्छ? जब त्यसको डिस्क्रिमिनेन्ट जिरो हुन्छ। त्यही कन्डिसन हामीले लेख्नु पर्यो। Is again quadratic in y which is perfect square only when, तब मात्रै हुन्छ कि जब त्यसको its discriminant equal to 0 is 0। ल त्यसको डिस्क्रिमिनेन्ट भन्नुहोस् त, यहाँ भित्रकोलाई तुलना गर्नु होला, यो ए सम्झिनु होला, AY square plus BY plus C सम्झिनु होला, AY square plus BY plus C मैले भाषामा लेखिसकेको छु, क्वाड्रेटिक इन why, वाइमा क्वाड्रेटिक छ त्यो सधैँ एक्सैमा हुनुपर्छ भन्ने के छ र, AY square plus BY plus C पनि त आखिर के हो, क्वाड्रेटिक इन why हो नि। AU square plus BU plus C के हो, क्वाड्रेटिक इन you हो। AB square plus BV plus C चाहिँ क्वाड्रेटिक इन भी हो। बी स्क्वायर भन्नाले 2 इन्टु GH minus AF को whole square, B square minus 4 A, A भने यसको ए कति छ यहाँ, H square minus AB, अनि सी भने जी स्क्वायर माइनस एसी छ,
A H
AC
equal to 0 भयो भने मात्रै के हुन्छ, त्यहाँ मैले भनेको छु which is perfect square only when, तब मात्रै चाहिँ त्यो पर्फेक्ट स्क्वायर हुन्छ जब त्यसको डिस्क्रिमिनेन्ट के हुन्छ, जिरो हुन्छ।
0.
जिरो बनाउनुको कारण वाइलाई रुटबाट मुक्त गर्नु छ हामीले, वाइलाई रुटबाट मुक्त नगरे त त्यो इक्वेसन अफ स्ट्रेट लाइन दिँदै दिँदैन त्यसले। इक्वेसन अफ स्ट्रेट लाइन यदि दिने हो भने त्यो वाइ बाहिर आउनु पर्यो, त्यो वाइ बाहिर कब आउँछ, जब त्यसको डिस्क्रिमिनेन्ट जिरो हुन्छ, अर्थात् पर्फेक्ट स्क्वायर हुन्छ।
0।
पर्फेक्ट स्क्वायर नहुने नभइकन त्यो वाइ बाहिर निस्किनेवाला छैन। वाइ बाहिर निस्केन भने लाइनै दिँदैन। हामीलाई दुईटा लाइन चाहिएको छ, लाइन दिने कन्डिसन चाहिएको छ। यो 4 4 काटिहाल्छ, यसलाई उ गरिदिन्छु, G square H square minus 2 GH AF plus A square F square, भित्र गुणा गर्छु जी स्क्वायर एच स्क्वायर, यसले यसलाई गर्दा माइनस प्लस माइनस, तर यो बाहिरकोले माइनस बनायो एच स्क्वायर एसी, अब यसको minus minus plus ABG square, minus minus plus, तर यो माइनसले माइनस बनाइदियो, minus A square BC equal to 0। G square H square काटियो, ए सबमा साझा छ नि।
ए ए ए छ। सर, त्यो यो।